आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, हेलो किसानमा स्वागत छ। म किशोर चौधरी सरिखा। हामी हप्ताको सातै बार फरक फरक विषयवस्तुमा फरक फरक विज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ। हेलो किसानमा किसानको सवाल लिएर सम्बन्धित विज्ञसँग त्यसको समाधान पनि खोज्दै आएका छौँ। यस अर्थमा पनि किसानहरू यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष फाइदा लिँदै आएका छन्। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। जाडो मौसम सुरु हुँदैछ। यो मौसममा लगाउने तरकारी फलफुलको विषयमा कुराकानी गर्नेछौँ। यस्तै जाडो मौसममा कुन कुन रोगले किसानलाई दुःख दिन्छ, ती रोगबाट बच्न के गर्नुपर्छ, रोकथामका उपायहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। यदि तपाईँले कुनै तरकारी अथवा फलफुल लगाउनु भएको छ अथवा लगाउँदै हुनुहुन्छ र कुनै समस्या र जिज्ञासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 222 मा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ केदार सर, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। आज हामी विशेष गरेर जाडो मौसममा अब तरकारी फलफुल अब के कस्ता तरकारीहरू लगाइन्छ हैन, कुन तरकारी यो सिजनको लागि उपयुक्त हुन्छ हैन, यसै गरी यो सिजनमा लाग्ने रोगहरूको विषयमा विशेष गरेर आज हामी कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ र त्यही अनुसार पनि हामी किसानको जिज्ञासा लिएर हामी किसानको सवालको जवाफ दिन पनि आज हामी उपस्थित भएका छौँ। अब यो जाडो मौसमको कुरा गर्दाखेरि केदार सर, जस्तो अब गोलभेडा भयो, खुर्सानी भयो, आलु भयो लगायत अन्य अन्य तरकारीमा अहिले अब विभिन्न रोगहरू, अब डडुवादेखि लिएर अन्य रोगहरू लाग्ने पनि गरेको देखिएको छ। अब यो जाडो मौसममा लाग्ने रोगहरू के के हो, त्यसको न्यूनीकरण, त्यसबाट बचाउने उपाय, रोकथामका उपायहरू के हुन सक्छ सर?
अब हेर्नुहोस्, पहिले जाउँ आलुमा। आलुमा चाहे तराई होस्, चाहे भित्री मधेस होस्, चाहे मध्य पहाड हो, मध्य पहाडमा तराईमा रोप्ने धमाधम रोपिन्छ आलु। असोज महिनाभरि रोपिन्छ, कार्तिकको 10-12सम्म रोपिन्छ। अब पहाडतिर चाहिँ के छ भने धान अलि धान लगाएको हुन्छ, धान काटेर जेठमा रोपेर धान काटेर धमाधम खेत खनेर आलु लगाइन्छ। अब आलुमा देखेको मुख्य समस्या भनेको के भनेदेखि हामीले देखेको माटोमा यदि चाहिँ उहाँको चाहिँ रातो कमिला चाहिँ तपाईँको चाहिँ खुम्रे हुनसक्छ, त्यसले चाहिँ आलु फलेपछि आलु चाहिँ तपाईँको चाहिँ खाइन्छ, त्यहाँ दाग लाग्छ। त्योदेखि बाहेक पनि के हुन्छ भने आलुमा चाहिँ तपाईँको जरा खाइदियो भने ओइलाएर मर्छ। त्यस कारण कृषकहरूले के छ भनेदेखि यदि चाहिँ माटो चाहिँ तपाईँको चाहिँ हलुका छ, बलौटे माटो छ र छ भने तपाईँको चाहिँ रातो कमिला खुम्रेको चाहिँ समस्या हुनसक्छ। त्यस्तो अवस्थामा आलु रोप्नुभन्दा पहिले नै खुम्रेको औषधि कार्बोफ्युरन र रातो कमिलाको औषधि चाहिँ 10 बान भन्ने पाउँछ। त्यो चाहिँ रोप्नुभन्दा पहिले नै तपाईँले हाल्यो भने तपाईँ चाहिँ धेरै नै तपाईँको चाहिँ प्रोटेक्टिभ हुनुहुन्छ, तपाईँ त्यो रोग त्यो किराबाट हुने नोक्सानबाट बचाउन सक्नुहुन्छ। अब तपाईँको आलु खेती एकदम महँगो खेती हो है। मैले भने बिउ नै राम्रोसँग एकदम इमान्दारी भएर गर्ने हो भने 100 केजी 80देखि 100 केजी बिउ लाग्छ। अब अहिलेको बजारको भाउ बिउको भाउ भने तपाईँको लगभग 6000 7000 पर्छ। आफ्नो घरको बिउ त सस्तो भयो, तर आफ्नो घरको बिउ पनि यदि बेच्यो भने पैसा आउँछ नि, त्यो एउटा त्यो हो। अनि दोस्रो कुरा चाहिँ आलुमा के छ भने डढुवा उम्रने बित्तिकै डढुवा लाग्न थाल्छ है। त्यो डढुवा चाहिँ मुख्य कुरा चाहिँ के छ, ढिलो हुने डढुवा, लेट भन्छौँ, पछौटे डढुवा भन्छौँ। त्यो डढुवालाई चाहिँ डढुवालाई मार्न, डढुवालाई आउनु नदिने, डढुवा लाग्छ भने कुरेर बस्ने होइन, किरा लाग्छ भने कुरेर बस्ने होइन। त्यो नियम अनुसार बिरुवा सार्ने उम्रिने बित्तिकै, बिरुवा उम्रिने बित्तिकै, आलुको बिरुवा उम्रिने बित्तिकै एकचोटि चाहिँ तपाईँको चाहिँ दुई तिनवटा पात आएपछि एकचोटि किरा मार्ने विषादी हाल्नै पर्छ तपाईँले है। किरा मार्नेमा चाहिँ एउटा सिस्टमिक भन्छौँ हामी र कन्ट्याक्ट। सिस्टमिकको चाहिँ इमिडा हाल्ने हुन्छ अथवा चाहिँ रोगर हाल्ने हुन्छ 2 ml, त्यसमा मिसाउने इमा भयो भने इमामेक्टिन बेन्जोएट 2 ml, 2 2 ml 4 ml, 10 ml चाहिँ एक पम्पमा चाहिँ तपाईँको के छ भनेदेखि एक पम्पलाई 30 ml emamectin benzoate इमाभाब, 30 ml रोगर अथवा इमाभाब रोगर अथवा इमिडा, अनि चाहिँ मिसाउने अरू के छ 10 ml चाहिँ तपाईँको चाहिँ स्टिकर त्यो हालेर चाहिँ झार्नु भने तपाईँको चाहिँ किराबाट हुने रोग चाहिँ कम हुन्छ। किरालाई नोक्सान पुऱ्याउन, किरा लाग्ला म औषधि छर्छु भन्नु भने तपाईँलाई भोलिको समस्या आउन सक्छ। अब खास गरेर आलुमा के हुन्छ भने तपाईँको चाहिँ किरा मार्ने व्हाइट फ्लाईहरू धेरै आउँछन्, लाईहरू आउँछन्, तिनीहरूले सुरुकै अवस्थामा टोक्यो भने त्यो चाहिँ भाइरस आउन सक्छ। त्यस कारण किरा मार्ने औषधि बिरुवा सार्ने बित्तिकै बिरुवा 2-3 वटा पात हुने बित्तिकै तपाईँ हालिदिइहाल्नुहोस्, चाहे रोग किरा लागोस् चाहे नलागोस्। किरा आउला हालौँ भनेर सपना देखेर भन्नु भने तपाईँलाई चाहिँ पछि चाहिँ धेरै नै नोक्सान हुन्छ। 2 नम्बर किरा मार्ने विषादी हालिसकेपछि 3 दिन 4 दिनमा है तपाईँले चाहिँ रोग मार्ने विषादी हाल्नै पर्छ। रोग मार्ने विषादी हाल्ने हुन्छ, अर्ग्यानिक विषादी पनि हुन्छ। अर्ग्यानिक गर्ने भने चाहिँ सेरोमोनास छ, ट्राइकोडर्मा छ, 5 ग्राम 1 लिटर पानीमा हालेर चाहिँ छर्नुहोस्, तपाईँको त्यो डढो आउनुबाट रोक्छ। ए त्यो पाउनु भएन भने है, त्यो पाउनु भएन भने तपाईँको चाहिँ अहिले बजारमा पाइन्छ नि डढानाशक विषादीहरू धेरै छन् है, फङ्गी ढुसीनाशक छन्। अब डाइमिथोमर्फ छ है, तुफान भन्ने छ, एक प्याकेट हाल्नुहोस्, त्यसमा अर्को प्याकेट चाहिँ जी सुरक्षा मिसाउनुहोस् तपाईँको एक पाउमा, अनि 10 ml चाहिँ ऊ हाल्नुहोस्, स्टिकर हाल्नुहोस्, छर्नुहोस्। पात विषादी छर्दाखेरि पातको तल्लो भागमा छर्ने, माथिल्लो भागमा छर्ने, चाहे किरा मार्ने होस् चाहे रोग मार्ने होस्, जरा पनि छर्ने, फेद पनि छर्ने। त्यसै छर्नु भने रोग पनि रोग आउनु पनि सकेन, प्रिभेन्ट गर्नुभयो तपाईँले, किरा पनि आउनु सकेन। त्यसपछि त्यसको 3 दिनपछि एउटा भिटामिन हाल्नुहोस् है। आलुलाई चाहिँ भिटामिन नभई नहुने चाहिँ भिटामिन चाहिँ तपाईँको चाहिँ खास गरेर पोटास धेरै भएको भिटामिन हाल्नुपर्छ तपाईँले है। अब पाउनु भने झोल पोटास पाउँछ, पहिले भिटामिन हाल्नुहोस्, त्यसको 3 दिनपछि चाहिँ मजासँग चाहिँ झोल पोटास हालिदिनुहोस्। त्यति हालेपछि तपाईँ ढक्क भएर बस्नुहोस्। अनि उकेर दिने बेला भएपछि मात्रै, अनि उकेर दिनुभन्दा अगाडि अनि फेरि अर्कोबाट हामी तपाईँलाई है अलिकति डिएपी, अलिकति पोटास, अलिकति युरिया अथवा कुखुरा मल चाहिँ मजासँग हालेर माटोले पुरेर होइन, अनि त्यसमा चाहिँ खास गरेर आलु धेरै उत्पादन गर्नु छ मलाई भन्नुहुन्छ भनेदेखि यो अहिले चाहिँ सुपर मल्टिमिक्स भन्छ, एउटा बोरा 10 ग्राम हाल्नुहोस्, एक रोपनीमा 10 केजी हाल्नुहोस् है, सुपर मल्टी हाल्नुहोस्। अथवा म आलु ठुलो बनाउँछु, एकै नासको आलु बनाउँछु भन्नुहुन्छ भने तपाईँ हुमिक एसिड भन्ने पाउँछ, 2 ml 1 litre पानीमा हाल्नुहोस् है। त्यस कारण तपाईँले चाहिँ आलु ठुलो बनाउनु छ भने सुपर मल्टिमिक्स र हुमिक एसिड चाहिँ तपाईँले चाहिँ कहिले पनि हाल्नु नभुल्नुहोस् है। त्यो हुमिक एसिड भने चाहिँ तपाईँको छर्ने हो, पातो छर्ने हो। सुपर मल्टिमिक्स भने चाहिँ 10 ग्राम एक बोरा पर्ने गरेर चाहिँ एकचोटि रोप्ने बेला, एकचोटि चाहिँ गोड्ने बेला त्यो दिनुहोस्, तपाईँको आलु राम्रो हुन्छ। अनि त्यसपछि एकपटक चाहिँ अब त हामीले गरिसकेपछि अनि त्यसपछि कुनै रोग देखियो भने अनि रोगको फेरि रोगको विषादी हाल्ने, रोगको व्यवस्थापन गर्ने, किराको व्यवस्था गर्ने, के देख्यो भने त्यो हो। त्यसमा आलुमा चाहिँ तपाईँको चाहिँ के छ भने यति बेला रोपेको आलुमा चाहिँ राम्रो भाउ आउँछ है। काठमाडौँमा चाहिँ मुक्सीसम्म चाहिँ खनिन्छ, मुक्सीमा दशहरा दिन चाँडो भयो भने तपाईँको चाहिँ मेच्योर नभएको आलु भयो भने खन्नुहोस्, बिक्री गर्नुहोस्, पैसा ज्यादा आउँछ। मेच्योर हुन त माघसम्म लाग्छ, माघसम्म त बस्नु भयो भने तपाईँको के अरे तुसारले खान्छ, उत्पादन घट्छ काठमाडौँ जस्तो ठाउँमा, अनि तपाईँको चाहिँ के छ भने भाउ पनि सस्तो भइसकेको हुन्छ है। जब चाहिँ तपाईँ त्यो आलुको कुरा यो हो। अब आलुदेखि बाहेक अब हिउँदमा अहिले चाहिँ के छ हामी खर्सानी छ खेतमा, बारीमा चाहिँ अब चाहे तराई होस्, चाहे भित्री मधेस होस्, चाहे पहाड होस्, खर्सानी छ, टनेल छ, गोलभेडा छ, बाहिर पनि गोलभेडा छ है। अब बाहिर गोलभेडा त यो मुक्सी कार्तिकको अन्त्य मुक्सी लागेर सिद्धिहाल्छ, ठन्डीले बिगारिहाल्छ। अब टनलभित्रको गोलभेडा छ भने त्यो पनि सिद्धिन सक्छ। यदि तपाईँ टनलभित्र गोलभेडा तपाईँको राम्रो छ, अहिले 100 रुपियाँ किलोमा आइसकेको छ गोलभेडा भने एक क्रेटको 2000 रुपियाँ आइरहेको छ होइन। तपाईँ 100 क्रेट बेच्न सक्नु भने तपाईँ 1 लाख रुपियाँ आइसकेको हुन्छ, 2 लाख रुपियाँ आइसकेको हुन्छ। यो अवस्थामा तपाईँ चाहिँ त्यो गोलभेडाको लागि बोटलाई मेन्टेन गर्न, भिटामिन हाल्न, काँटछाँट गर्न, विषादी छर्न होइन, तपाईँको रोगलाई गर्ने, रोगनाशक दबाई छर्ने, अन्त काँटछाँट गर्ने है इत्यादि गर्नुभयो भने तपाईँको गोलभेडाको चाहिँ राम्रो चाहिँ फल आउँछ। मल हाल्न नभुल्नुहोस्, पानी दिन नभुल्नुहोस् है। त्योदेखि बाहेक त अब असोजको अन्तिम कार्तिक चाहिँ तापक्रम घट्न थालिसक्यो। यो अवस्थामा तपाईँले म मुक्सीसम्म गोलभेडा एकदम आरामसँग मुक्सी पुससम्म गोलभेडा महँगो हुन्छ। जब फागुन लागेपछि गोलभेडा सस्तो हुन्छ। त्यस कारण मुक्सी पुसमा आएको पनि तपाईँको चाहिँ गोलभेडा महँगो हुने भने तपाईँले अब यो वरिपरि चाहिँ लोकल प्लास्टिक, सस्तो प्लास्टिक वरिपरि बेचिदिनुहोस्। जुन चाहिँ माथि छातो चाहिँ हाम्रो प्लास्टिक छ, तल चाहिँ हाम्रो के छ भनेदेखि वरिपरि लोकल प्लास्टिक बेच्नुहोस्। एउटा बोतल 5-6 रुपियाँ पर्छ, 5 रुपियाँ पर्दाखेरि तपाईँलाई केही पनि गाह्रो छैन, 3टा गोलभेडा पैसा हो है। त्यस कारण असोजको दिन छँदैमा अथवा कार्तिकको पहिलो हप्तामै तपाईँको चाहिँ वरिपरि लोकल प्लास्टिक बेचिदिनुहोस्। तपाईँको गोलभेडा भला पहेँलो पूर्व खोलेर पाकिरहेको छ, फलिरहेको छ। त्यस कारण तपाईँले मुक्सी पुसमा पनि गोलभेडा निकाल्न सक्नुहुन्छ। अनि एउटा कुरा यो चाहिँ ठन्डीबाट जोगाउन लागि, त्यसपछि ठन्डीबाट जोगाउन पानी कम नगर्नुहोस्। पानी कम गऱ्यो भने तपाईँको गोलभेडा फेरि सिद्धिन्छ, सुक्खा भयो भने गोलभेडा सिद्धिन्छ। त्यस कारण बाहिरको वातावरणको तापक्रमभन्दा पानीको तापक्रम बढी भएको हुनाले त्यो गोलभेडालाई हरेक दिन अथवा 2 दिनमा पानी दिइरहनु पर्छ। त्यसपछि आफ्नो टमाटर बारीभित्र कुनै सुके मुक्यो घाँस छ भने बोट वरिपरि छापो पनि दिनुहोस्, मल्चिङ गर्नुहोस्। अनि।
अनि तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँले ठन्डीबाट बिरुवालाई बिगार्न सक्दैन है। त्यही केस चाहिँ खोर्सानी पनि हो, त्यही केस चाहिँ भेन्डा पनि हो, त्यही केस क्याप्सिकम पनि हो है। जुन टनलभित्र प्लास्टिक गरेर रोपेको छ भने त्यो गर्न सकिन्छ, बाहिर रोपेको छ भने हामीले के पनि गर्दैन, पानी दिएर गर्नुहोस्, बाहिर पनि तपाईँले जोगाउन सक्नुहुन्छ।
अब सर हामी यो विषयमा कुराकानी गरिरहँदाखेरि अब जस्तो अब किसानहरू अझ अब आलुको सिजन अझ पहाडी क्षेत्रमा त अझै लगाएर पनि उखाल्ने बेला पनि करिब करिब भइसकेको छ, कति ठाउँमा त उखाली पनि राखेको अवस्था छ। अब तराईको विषयमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। कोही दर्शक जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म प्रदीप कार्की बोलेको दोलखाबाट।
दोलखाबाट। तपाईँको शुभ नाम भन्नुहोस् त।
प्रदीप कार्की।
प्रदीप कार्की। प्रदीपजी हामीलाई सुनिराख्नु भएको छ?
हजुर हजुर
जस्तो आज हामी विशेष गरेर तरकारी, यसै गरी फलफुल हैन, यो समसामयिक विषयमा तपाईले के लगाउनु भएको छ हैन, तपाईको जिज्ञासा के छ? अब आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। तपाईको जिज्ञासा सिधै केदार बुढाथोकीसँग राख्न सक्नुहुन्छ, डाक्टर साहबसँग राख्न सक्नुहुन्छ। प्रदीपजी।
भन्नुहोस् त कार्कीजी, समस्या के पर्यो केमा?
हजुर सर नमस्कार।
नमस्ते।
त्यो मेरो चाहिँ के भन्छ भने यो आलु लगाएको छु होइन,
कति दिन भयो आलु आएको?
आलु लगाएको तपाईँको अब उम्रिने बेला भयो होइन,
ठिकै छ।
अनि तपाईँको अहिले सुपर मल्टिप्लेक्सको भन्नुभयो नि तपाईँले
के भयो अरे?
है, भन्नुभएको थियो तपाईँको त्यो सुपर मल्टिप्लेक्सको भिटामिन, त्यो चाहिँ तपाईँ त्यो बोर्ड अब मैले रोप्दा त हालेको छैन होइन, अनि अब त्यो रोप्दाखेरि चाहिँ हाल्दाखेरि के हुन्छ कि के गर्नु होला भनेर
तपाईँले रोप्नुभन्दा अगाडि रोप्ने बेलामा हाल्न पाउनु भएको छैन भने अब गोड्ने बेलामा उकेर दिने चलन छ कि छैन त्यहाँ आलुमा?
छ छ छ
हो, उकेर दिनु डिएपी चाहिँ लगभग चाहिँ 3-4 ग्राम, युरिया 3-4 ग्राम, पोटास 3-4 ग्राम र मल्टिमिक्स चाहिँ 7-8 ग्राम तपाईँ दिनुभयो भने त्योभन्दा राम्रो अझ पोटाटो स्पेसल पनि छ हामीसँग, बुझ्नु। सुपर मल्टिमिक्स चाहिँ तपाईँको लगभग 4-5 ग्राम, अनि यो चाहिँ पोटाटो स्पेसल भने चाहिँ एकदम धेरै फलाउँछ।
हजुर
5-6 ग्राम हाल्यो भने तपाईँको वरिपरि माटोमा हाल्यो अनि माटोले पुरिदियो भने तपाईँको गोलो आलु चाहिँ तपाईँले अन्दाजै नगर्ने किसिमबाट फल्छ अनि सानो सानो आलु होइन। अनि अर्को कुरा तपाईँ आलुमा सोध्नुभयो, आलुमा के छ भने आलुको गेडा हामीले खन्दाखेरि के हुन्छ, एक पाउ पनि होइन, 8-10 वटा आलु होइन है। यो आलुको गेडाको चाहिँ तपाईँको चाहिँ यो चाहिँ फल्ने चाहिँ हाँगालाई हामी स्टोलन भन्छ, जरामा फल्ने होइन, त्यो स्टोलन भिन्नै हुन्छ। त्यसको बढाउनलाई चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो सुपर मल्टिमिक्स र चाहिँ यो चाहिँ पोट्याटो स्पेसल र चाहिँ यो चाहिँ हुमिक एसिड तपाईँ हाल्नै पर्छ। त्यो हाल्यो भने त के हुन्छ, आलु फल्ने जुन तपाईँको चाहिँ डाँठ छ, जरामा हुन्छ, जरा जस्तै डाँठ हुन्छ, त्यो डाँठ धेरै फल्छ, धेरै धेरै लामो हुन्छ र धेरै आलु फल्छ। अनि फलेको आलु जम्मै ठुल्ठुलो हुन्छ, सानो हुन्छ। त्यस कारण त म अब आज फोन गर्नुभयो, टिपिरहनुहोस्, याद गरिरहनुहोस्। तपाईँको चाहिँ आलु जब चाहिँ तपाईँको चाहिँ 30 दिन भइसकेपछि तपाईँको चाहिँ झोल पोटास भन्ने पाउँछ। झोल पोटास चाहिँ 15 दिनमा एकचोटि हाल्नु, आलु नखन्सम्म हाल्नुहोस्। झोल पोटास हालेपछि आलुको चाहिँ एकै नासको दाना हुन्छ, सबै ठुल्ठुलो हुन्छ, सानो चाहिँ होइन है। अनि तपाईँले याद गर्नुहोस्, अब तपाईँ ठन्डीको बेला हुन्छ, तपाईँको आलुमा चाहिँ के छ भने डढो आउन सक्छ। सुक्खा भयो भने डढो आउँछ, ठन्डी भयो भने डढो आउँछ, पानी पऱ्यो भने डढो आउँछ, शीत पऱ्यो भने डढो आउँछ। डढोबाट जोगाउनु, डढो आउलामा हाल्छु भनेर नभन्नुहोस्। त्यसको डढोको विषादी छ भनेदेखि एकचोटि कि त सेडोमोनास हाल्नुहोस्, कि त टाइकोडर्मा हाल्नुहोस्, त्यो 5 ग्राम 1 लिटर पानीमा। त्यो पाउनु भएन भने अनि डढाको विषादीहरू तपाईँलाई थाहा छैन है। प्रशस्त मात्रामा चाहिँ तुफान भन्छ, तपाईँको जी सुरक्षा भन्छ, एक एक पकेट हाल्नुहोस्, राम्रो हुन्छ आलुमा है।
हजुर।
रोग लाग्ला भनेर कुरेर नभन्नुहोस्, किरा लाग्ला भनेर कुरेर नभन्नुहोस्। भिटामिन बोटहरू बाङ्गो टिङ्गो होला, कच्चा कुचो होला, अनि भिटामिन हाल्छु नभन्नुहोस् है। तपाईँले रोग लागे पनि नलागे पनि, किरा लागे पनि नलागे पनि, बिरुवा नबिग्रे पनि, भिटामिन डिफिसियन्सी नदेखे पनि तपाईँ यो तिन किरा मार्ने रोग मार्ने भिटामिन चाहिँ तपाईँले चाहिँ हालिहाल्नुहोस्। आज किरा मार्ने हाल्नुभयो भने उम्रेपछि तपाईँको चाहिँ 3 दिनपछि रोग मार्ने, त्यसको 3 दिनपछि भिटामिन चाहिँ हाल्न नभुल्नु होला। अनि त्यसपछि चाहिँ अनि जुन जुन रोग देखिन्छ, जुन जुन किरा देखिन्छ, अनि तपाईँको चाहिँ अनि तपाईँले हाल्नु होला।
हस् हुन्छ प्रदीपजी, अरू केही जिज्ञासा छन् भने तपाईँ राख्न सक्नुहुन्छ, होइन भने हामी छुट्छौँ। पक्कै पनि तपाईँ कृषि टेलिभिजन हेर्दै गर्नुहोला, हामी थप विषयमा चर्चा गर्नेछौँ र तपाईँको जिज्ञासा मेटाउने हामी पक्कै पनि प्रयास गरिसकेका छौँ। यदि तपाईँ पनि कुनै तरकारी लगाउनु भएको छ, फलफुल लगाउनु भएको छ भने आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ र तपाईँ को कुनै समस्या छन् भने हामी त्यो समस्या समाधान गर्ने बाटोतर्फ उन्मुख पक्कै पनि गराउने प्रयत्न हामी गर्नेछौँ। र तपाईँको जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट सिधा प्रत्यक्ष जोड्न सक्नुहुनेछ र आफ्नो प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। म पुनः डाक्टर साहबसँग गएँ। अघि पनि मैले भन्दै थिएँ कि अब पहाडी भेगमा आलु कति ठाउँमा त लगाइसकेको अवस्था छ, अझ कति ठाउँमा खन्ने बेला पनि भइसकेको छ, लगाएर पनि अब फलिसकेको अवस्था पनि छ। अब तराईको क्षेत्रमा हेर्नुहुन्छ भने अझै पनि अब धान काटे पश्चात त्यस पश्चात आलु रोप्ने एउटा सिजन हुन्छ बल्ल। हुन त अब त्यो कुनै कुनै ठाउँमा अब रोप्यो होला, यद्यपि अहिले चाहिँ तराईमा वास्तवमा त्यो रोप्ने सिजन अझै भएको छैन, किनभने धान अझै खेतमै छ। अब तराईको हामी कुरा गर्दाखेरि अब तराईमा अब शीतलहरको कुरा, किनभने अब पुस माघमा त शीतलहर हुन्छ, अब त्यति बेला समस्या के हुन्छ, किनभने अब फल्ने खेत भनेको तराईलाई हामी मान्छौँ विशेष गरेर। अब त्यहाँ कसरी हामी आलु फलाउने त होइन, एउटा रोग व्याधि नलगाइकन नलाग्न दिनको लागि हामी के गर्नुपर्छ?
अब तराईमा चाहिँ नि के छ भनेदेखि बारी लाइनमा, बारीमा खेतमा बारीमा चाहिँ तपाईँको के छ भनेदेखि असोजमै आलु पनि चल्छ, जहाँ पानी जम्दैन है, बर्खा पानी असोजमा पानी पर्छ, दसैँमा कहिलेकाहीँ उम्रिसीको असोजमा लगाएर त्योदेखि बाहेक धेरै आलु चाहिँ धान काटेर गरिन्छ होइन। धान काटेर रोपेको आलु होस् अथवा अहिले रोपेको आलु चाहिँ नि असोजमा रोपेको आलु चाहिँ तपाईँको चाहिँ दुई चार पैसा भाउ राम्रो हुन्छ र पैसा कमाउँछन्। तर चाहिँ धान काटेर रोपेको आलु कार्तिक यहीँ रोपिन्छ, त्यो चाहिँ तपाईँको आलु बढी फले पनि तपाईँको चाहिँ भाउ चाहिँ कम हुन्छ र त्यति बेला रोगले सताउँछ हेर्नुहोस् है। रोगमा खास गरेर डढुवा रोग है, शीत लाग्यो भने डढुवा रोग लाग्छ, धेरै शीत परे पनि तपाईँको चाहिँ डढो लाग्छ। अनि चाहिँ पानी धेरै लगाइरहेको छ, पानी लगाएपछि तुरुन्तै बादल लाग्यो है, आज टमाटरमा पानी लगाउनु भयो सुक्खा भएन, 4-5 दिन बादल लाग्यो भने डढो लाग्न सक्छ, सूर्य घाम परेन भने डर लाग्न सक्छ। त्यस्तो अवस्थामा कृषकले के गर्नुपर्छ भने तराई कन्डिसनमा चाहिँ हामीले के देखाएको छ भने तपाईँको चाहिँ कृषकले 15-15 दिनको फरकमा चाहिँ तपाईँको चाहिँ यो डढुवा नाशक चाहिँ चाहे विषादी चाहे अर्ग्यानिक छर्नै पर्छ है। अब विषादी भन्दा म के सिफारिस गर्छु भने ट्राइकोडर्मा पाउनुहुन्छ बजारमा अहिले, ट्राइकोडर्मा अथवा ट्राइकोडर्मा नपाए सेडोमोनास, त्यो पनि अर्ग्यानिक हो। त्यो चाहिँ तपाईँको 4 देखि 5 ग्राम 1 लिटर पानीमा हाल्नु भयो भने चाहे शीतलहर लागोस् चाहे चाहिँ तपाईँको चाहिँ घाम नलागोस्, तपाईँको चाहिँ के हुन्छ भने यो डढुवाबाट बचाउन सकिन्छ। तपाईँले अब विषादी छर्नु भएन भने अथवा ट्राइकोडर्मा सेडोमोनास छर्नु भएन भने तपाईँले तराईमा आलु जोगाउन धेरै गाह्रो हुन्छ। पुस माघमा भयङ्कर ठुलो चाहिँ शीतलहर लाग्छ, अथवा शीतलहर नलागेर घाम लाग्दैन, घाम नलागेपछि सूर्यको लाइट नपरेपछि डढुवा धेरै लाग्छ।
जस्तो डाक्टर साहब, अब यही कुरा गरिरहँदाखेरि अब म पनि तराईबाटै अब काठमाडौँमा अहिले छु। अब तराईमा मैले पनि देखिएको, अब तपाईँको तराईमा दुई किसिमले आलु लगाउने रहेछ। अब एउटा त अब माटो जरामा हालेर होइन, त्यो अब ड्याम जस्तो बनाउने, अब त्यसपछि अर्को पनि अब पराल हाल्ने कि त्यो तपाईँको रोपिसके पश्चात माथिबाट पराल हाल्ने। अब त्यो के कारण रहेछ भन्दा अब त्यो शीतलहरको कारणले पनि भनिया छ। यद्यपि अब त्यो डाक्टर साहबलाई अझ राम्रोसँग ज्ञान होला। अब यो चाहिँ जुन विधि छ, हामी अब तराईमा जन्मिएको हुर्किएको अब त्यहीँ देखिआएको हुनाले पनि अब यो प्रश्न अब धेरैको हुनसक्छ किसानहरूको, अब कुन आलु लाउँदाखेरि अब त्यो धेरै फल्ने हो भन्ने पनि हुनसक्छ। अब यो विधिको विषयमा के भन्नुहुन्छ, तराईको विषयमा विशेष गरेर?
होइन, तपाईँले भने जस्तो यो कुरा जायज हो। तराईमा के भने सानोतिनो 1 कट्ठा 10 धुर 15 धुर 2 कट्ठा गर्ने कृषकले के छ भने सुकेको पराल अथवा घाँस, सुकेको घाँस, खेर गएको चाहिँ तपाईँको चाहिँ घाँस पात पतिङहरूले चाहिँ आलु रोपेको मल खाद हालेर जोत्छन्। जोतेपछि आलु टाङ्ग रोप्छन्, रोपेपछि तपाईँको माथिबाट चाहिँ त्यो परालले अथवा छालीले अथवा मकैको बोटले सुकेको घाँस छोपिदिन्छन्। त्यो छोपाएको मतलब के भनेदेखि त्यो ठाउँमा चाहिँ एउटा चाहिँ मोइस्चर कन्जर्भेसन, चिसो चाहिँ उड्ने भएन, त्यहाँ माटोमा भएको चिसो चाहिँ जस्तो छ उस्तै रहिरहन्छ, त्यसले चाहिँ तपाईँको आलु फल्न चाहिँ धेरै मद्दत गर्छ, किन त्यो ठाउँमा पानी लगाउन गाह्रो हुने भयो हुनाले है।
एकदमै।
अनि एक नम्बर। दुई नम्बरमा के छ, त्यसै हालेपछि के हुन्छ भने तपाईँको चाहिँ जरामा चाहिँ तपाईँको चाहिँ आलु चाहिँ तपाईँको तापक्रम पऱ्यो भने बढी फल्छ। त्यही आलुलाई चाहिँ तपाईँको चाहिँ त्यो नपुरी बाहिर चाहिँ ड्याङ रोप्नु भयो र मल्चिङ गर्नु भएन भने तपाईँको आलु कम फल्छ है।
अनि माटोको भौतिक चाहिँ तपाईँको चाहिँ अवस्था पनि सुधारिन्छ। त्यो मल्चिङ गर्ने बित्तिकै त्यो घाँस पात छोड्ने बित्तिकै त्यहाँ भएको माटोभित्र भएका जीवाणुहरू एक्टिभ हुन्छ, जुन जीवाणुले चाहिँ नाइट्रोजन फिक्स गर्छ, फोस्फरस एभाइलेबल गराउँछ, पोटास एभाइलेबल गराउँछ, माटोमा गडौला बनाउँछ, माटोलाई हलुका गर्छ। त्यो गर्दाखेरि आलुको उत्पादन बढ्छ। त्यस कारण त्यो राम्रो राम्रो सिस्टम हो। जुन ठाउँमा सिँचाइ छैन, सिँचाइ भएको ठाउँ मैले भएको त्यो गरेर देखाएको छु। अहिले काठमाडौँ पनि मान्छेले त्यो गर्न थालेका छन्। काठमाडौँ पनि जहाँ सिँचाइ छैन काहीँ काहीँ कालो प्लास्टिक हालेर पनि काहीँ काहीँ चाहिँ तपाईँको घाँसले छोप्ने चलन आइसकेको छ है। त्यस कारण त्यो राम्रो विधि हो, राम्रो लोकल विधि हो। त्यो विधिले चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार कृषक टु कृषक आफू भइरहेछ, यो राम्रो विधि हो। अर्को कुरा ड्याङमा रोप्नुहुन्छ भने ड्याङमा रोप्ने कृषकले के छ भने पानी लगाउने खोल्चो हुन्छ, खोल्चो पानी लगाएर ड्याङमा जाएन होइन। तर ड्याङमा चाहिँ लगाउदाखेरि चाहिँ के छ भने माटो चाहिँ तपाईँको चाहिँ उक्रेर दिने भयो, दिइन्छ, दिनुखेरि बढी फल्छ, बढी फल्छ, राम्रो पनि हुन्छ ड्याङमा जाँदाखेरि। चलन चाहिँ धेरै चाहिँ के छ भने तपाईँको चाहिँ धेरै ड्याङमा रोप्ने चलन छ। आजकल गोलभेडामा पनि ड्याङमा रोप्ने चलन त पहिले थिएन, अब ड्याङमा रोप्न थालिसक्यो। ड्याङमा रोपेपछि के हुन्छ भने हिँड्दाखेरि कुल्ची मिल्ची पनि भएन, हिँड्दाखेरि माटो साह्रो हुने भएन, खोल्चोमा हिँडिन्छ। अनि मल खाद जति छ त्यो ड्याङमा मात्रै हाल्छौँ हामीले, ड्याङमा मात्रै हाल्छौँ, हालेको मल जम्मै बिरुवाले खान पायो होइन। फेरि चाहिँ तपाईँको चाहिँ अब त्यो मल्चिङ गरेको ठाउँमा दुईचोटि मल दिन सक्दैन, त्यो मल जम्मै झिक्नु पऱ्यो, त्यो सुक्या मक्या घाँस पराल झिक्नु पऱ्यो, अनि फेरि मल हाल्नु पऱ्यो। त्यो भनेको धेरै कृषकलाई लेबर खर्च हुन्छ, गाह्रो हुन्छ। त्यस कारण त्यो चाहिँ एकैचोटि मल हाल्छ, एकैचोटि गर्छ, त्यो राम्रो विधि हो। तर त्यसमा पनि तपाईँको डर लाग्न सक्छ। डरलाई बचाउनु चाहिँ तपाईँको चाहिँ के छ भने ड्याङ्गो रोप्नु चाहिँ डरबाट बच्न सकिन्छ हेर्नुहोस् है। ड्याङ्गो रोप्नु चाहिँ डरबाट बच्न सकिन्छ। तर मुख्य कुरा त्यो ड्याङमा पनि मल्चिङ गर्ने भने सुनमा सुगन्ध हुन्छ, तर मल्चिङ गर्न कति ल्याउने घाँस पराल त्यो कुरा आउँछ। त्यस्तो अवस्थामा चाहिँ के छ भने कृषकले चाहिँ के छ भने मल्चिङ गऱ्यो भने डर कम लाग्छ हेर्नुहोस्, किन तलबाट आएको चाहिँ पानी लगाएपछि त्यो पानीको बाफ चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ उसो परालमा पर्छ र बोटमा नपरिकन बोटलाई नोक्सान गर्न सक्दैन। त्यस्तो अवस्थामा हामीले चाहिँ के छ भनेदेखि पानी चाहिँ कम लगाउने, ड्याङमा चाहिँ पानी कम लगाउने। जब चाहिँ वेदर यसो हेर्ने, वेदरको मौसम हेरेर पानी पर्लो जस्तो छ, बादल लाग्लो जस्तो छ, घाम नलाग्लो जस्तो छ भने पानी नलगाउने, पानीले डर धेरै आउँछ, चाँडै आउँछ, त्यो हो।
र पक्कै पनि यदि तपाईँ कृषि टेलिभिजन हेरिराख्नु भएको छ र तपाईसँग कुनै जिज्ञासा गुनासा छन् भने तपाईँ आलु लगाउनु भएको छ अथवा गोलभेडा लगाउनु भएको छ अथवा खुर्सानी लगाउनु भएको छ अथवा तपाईँ अन्य कुनै काउली ब्रोकाउली अन्य कुनै जातको तरकारी लगाउनु भएको छ अथवा फलफुल लगाउनु भएको छ र कुनै समस्या छन् भने तपाईँ आज हामीसँग हुनुहुन्छ डाक्टर केदार बुढाथोकी, यो विषयमा तपाईलाई हामी जानकारी गराउनेछौँ। र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट तपाईँ सिधा जोडिन सक्नुहुनेछ र तपाईँको जिज्ञासा मेटाउने हाम्रो प्रयास हुनेछ। जस्तो अब डाक्टर साहब म फेरि आएँ, अब यो जाडोको सिजन अब बिस्तारै सुरु हुँदैछ। अब यो सिजन सुरु हुँदै गर्दा अब किसानहरू अब एक किसिमले अब किनभने यो सिजनमा अलिकति किसानहरूलाई चुनौती पनि हुन्छ हैन, विभिन्न रोग व्याधि, अझ गोलभेडाको कुरा गर्नुहुन्छ भने गोलभेडामा पनि विभिन्न रोग यो सिजनमा देखिन्छ। अब के छ अब यो गोलभेडालाई बचाउनको लागि हैन अब के गर्न सकिन्छ? अझ तपाईँ त गोलभेडाको विशेष विशेष विशेषज्ञ नै हुनुहुन्छ, आफै जात विकास गर्नुभएको छ, अब यो विषयमा के गर्न सकिन्छ?
अब हेर्नुहोस्, अवश्य अब हामी यसमा चाहिँ दुईवटा भाग गरौँ। एउटा तराईको गोलभेडा अहिले धमाधम रोप्दै पनि छन्, रोपिसके पनि छ, भित्री मधेसतिर पनि रोपिसके, हाम्रो पहाडको तल्लो भागमा धमाधम फल्दैछ, रोपिसके। अब पहाडको चाहिँ माथिल्लो भागमा चाहिँ टनलभित्र छ। अब हामी तराईतिर हेर्दै जाने हो भने तपाईँको डढो लाग्ने कारण के भने धेरै नै धेरै डढो कारण, डढो लाग्ने मध्ये सबभन्दा धेरै चाहिँ कारण के भने एउटा युरिया धेरै हाल्ने, नाइट्रोजन मल धेरै हाल्ने, बोट धेरै सप्रिन्छ, पात धेरै सप्रिन्छ, कमलो हुन्छ र डढो लाग्छ, एक नम्बर त्यो। दुई नम्बरमा हाम्रो बाक्लो रोप्ने चलन छ है। कमसेकम एउटा बोटबाट अर्को बोट तराईको लागि हो भने डढोको चाहिँ एकदम चाहिँ आउँछ एक दिन। त्यस्तो अवस्थामा कृषकले चाहिँ 55-60 सेन्टिमिटरमा एक बोटबाट अर्को बोट, एउटा मात्रै बोट हो भने दुईवटा रोप्ने चलन छ काहीँ काहीँ हेर्नुहोस्, एउटा मात्रै बोट पनि एउटा बोटबाट अर्को बोट 60 सेन्टिमिटर गर्नुहोस् अनि काँटछाँट गर्नुहोस् है। तपाईँले काँटछाँट अब होचो बोट लगाउनु छ भने काँटछाँट गर्नु पर्दैन तपाईँलाई, जस्तो रुचि गर्नुभयो, कविता गर्नुभयो, डालेरा गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ काँटछाँट गर्नु पर्दैन, जस्तो आयो उसै गर्नुहोस्। तर चाहिँ लामो लामो बोट हो भने त्यो गोलभेडा चाहिँ सिर्जना भयो, सम्झना भयो, त्यो इम्प्रुभ सिर्जना भयो, त्यस्तो जात छ भने दुईवटा मात्रै हाँगा राख्नु। जति हाँगा राख्नुभयो उति धेरै पात हुन्छ, जति धेरै पात भयो त्यहाँ सूर्यको लाइट पुग्न पाउँदैन, सूर्यको लाइट पुग्न नपाएको ठाउँमा डढो धेरै लाग्छ। त्यस कारण चाहिँ तराई केसमा चाहिँ मैले के देखाएको छु भने बोट पातलो रोप्ने, त्यो बाक्लो रोप्यो भने सट्टा पात तल्लो रोप्यो भने धेरै फल्छ, रोग कम लाग्छ र काँचरा गरेर दुईवटा मात्रै हाँगा राख्ने है। होचो बोट छ भने सबै हाँगा राख्ने, त अग्लो बोट छ भने जस्तो अलिक विभिन्न किसिमको चाहिँ आएको छ है, अब तिनीहरू चाहिँ तपाईँको चाहिँ दुईवटा मात्रै हाँगा राख्ने। धेरै हाँगा राख्यो भने तपाईँको के हुन्छ भने अग्लो हुने बोट छ भनेदेखि तपाईँको धेरै हाँगा राखेपछि धेरै पात हुन्छ, धेरै डाँठ हुन्छ, धेरै हाँगा हुन्छ, अनि तपाईँको सूर्य लाइट पर्न पाउँदैन अनि डढोले च्यापिहाल्छ है। एउटा कुरा त्यो। अनि दोस्रो कुरा डढो आओस् नआओस्, तपाईँ यदि व्यवसाय करेसाबारी स्केलमा आफूलाई खाना खेती गर्नुहुन्छ भने तपाईँको चाहिँ रोप्नुहोस्, आफूलाई खानुहोस्, विषादी नहाल्नुहोस्। र तपाईँ चाहिँ अब चाहिँ कमर्सियल रूपमा गर्नुहुन्छ भने तपाईँले अर्ग्यानिक विषादी चाहिँ हाल्नै पर्छ। तपाईँले केमिकल नहाल्नुहोस् भन्छु म। तपाईँले अर्ग्यानिक विषादीमा सेडोमोनाज भन्छ, त्यो डढो मौसम मार्छ। सेडोमोनाज नपाए ट्राइकोडर्मा मार्छ। त्यस कारण 15-15 दिनको 20-20 दिनको फरकमा चाहिँ तपाईँलाई चाहिँ बिरुवा रोपेदेखि नै तपाईँको चाहिँ 15 दिनको फरक हाल्नु भने तपाईँलाई चाहिँ यो समस्या डढोको समस्या आउँदैन। नत्र कहिलेकाहीँ के हुन्छ भने 10 दिन 8 दिन शीतलहर लाग्यो भने तराईको गोलभेडा सत्य हुन्छ, आलु पनि सत्य हुन्छ होइन। त्यसबाट जोगाउन शीतलहर आओस् नआओस्, कहिले आउँछ पर्खिने होइन कि तपाईँको रोग लागोस् नलागोस्, कहिले रोग आउँछ भने अनि बिस्तारै हाल्छु भन्ने होइन कि त्यो रोप बिरुवा उम्रिने बित्तिकै गोलभेडा सार्ने बित्तिकै भोलिपल्ट हालिहाल्नुहोस्, किरा मार्ने हाल्नुहोस्, त्यसपछि 3 दिनमा रोग मार्ने हाल्नुहोस्, त्यसको 3 दिनमा भिटामिन हाल्नुहोस्, त्यसको 3 दिनमा क्याल्सियम हाल्नुहोस्। आलु पनि त्यही, गोलभेडा पनि त्यो गर्नुभयो भने तपाईँको चाहिँ रोगबाट तपाईँको चाहिँ धेरै रोगले नोक्सान पुर्याउने चाहिँ गर्दैन र कम नोक्सान पुर्याउँछ। तपाईँ धेरै बच्नुहुन्छ, बच्न सक्नुहुन्छ। नत्र भने तपाईँको चाहिँ तपाईँलाई धेरै महँगो पर्छ। तपाईँले चाहिँ होस गर्नु भएन भने त महँगो पर्छ। रोपेर मात्र छोड्नुभयो भने तपाईँ चाहिँ वास्ता गर्नु भने तपाईँलाई नोक्सान पर्छ। त्यसमा व्यावसायिक स्तरमा खेती गर्ने कृषकले यस्ता प्रविधि प्याकेजहरू चाहिँ थाहा पाउनुपर्छ। अब अर्को कुरा चाहिँ के छ भने टमाटरमा चाहिँ अहिले मलाई बिहान दुई चार ठाउँबाट फोन आएको थियो, चाहे तराई होस् चाहे पहाड होस् है, हामीले के देखिरहेको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ जरामा नेमाटो लागेको छ, जरामा गिर्खे गिर्खा हुन्छ, कनिका जस्तो सानो सानो गिर्खा हुन्छ, त्यो गिर्खाले नोक्सान गरिरहेको छ है। भर्खर भर्खर रोपेको भर्खर भर्खर देख्नुभएको छ भने तपाईँ नेमाजोन भन्ने पाउँछ, नेमाजोन आधा एमएल 1 लिटर पानीमा हाल्ने अनि बोटको फेदमा छर्ने, अनि त्यसपछि फेरि 1 घन्टापछि फेरि आधा लिटर पानी एक बोटमा चाहिँ मजासँग पम्पले हालेपछि जरासम्म तल पुग्छ र नेमाटो लाग्दैन। त्यो पाउनु भएन भने सेडोमोनास भन्ने पाउँछ, 5 ग्राम 1 लिटर पानीमा हाल्नुहोस्, एउटा बोटमा चाहिँ कमसेकम तपाईँको चाहिँ 1-2 ग्लास हाल्नुहोस्, जरा हाल्नुहोस्, तपाईँको चाहिँ नेमाटो खत्तम हुन्छ।
र पक्कै पनि हामी आज विशेष गरेर तरकारी यसै गरी फलफुलको विषयमा चर्चा गर्दैछौँ र पक्कै पनि कृषि टेलिभिजन हेरिराख्नु भएको छ भने यदि तपाईसँग कुनै जिज्ञासा गुनासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट सिधा तपाईँ फोन मार्फत तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँको जिज्ञासा हामी मेटाउने प्रयास पनि गर्नेछौँ। अहिलेलाई हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, त्यसपश्चात हामी पुनः उपस्थित भएर तपाईँको जिज्ञासा लिनेछौँ र तपाईँको जिज्ञासाको हामी सवालको जवाफ दिएर तपाईँलाई हामी पक्कै पनि त्यो समाधान उन्मुख गर्ने बाटोतर्फ अगाडि बढाउनेछौँ। अहिलेलाई छोटो व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा र आज हामी विशेष गरेर फलफुल र तरकारीको विषयमा कुराकानी गरिराखेका छौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। र तपाईँ यदि तरकारी फलफुल लगाउनु भएको छ र कुनै समस्या छन् भने तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट सिधा जोडिन सक्नुहुनेछ र तपाईँको जिज्ञासाको जवाब हामी खोज्नेछौँ र डाक्टर बुढाथोकीले पक्कै पनि तपाईँको समस्या समाधान गर्ने बाटो तर्फ पक्कै पनि केही न केही सल्लाह र सुझाव दिनुहुनेछ। तपाईँ त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट आउन सक्नुहुनेछ। म पुनः डाक्टर बुढाथोकीसँग गएँ। जस्तो अहिले अब बजारको कुरा गरौँ, अघि हामी समसामयिक विषयमा कुरा गरिरहँदाखेरि अब बजारमा अचाक्लिक महँगो बढेको छ। अझ भनौँ बजारमा अब सर्वसाधारणले तरकारी खानलाई तपाईँको एकदमै समस्या कि तपाईँको अब गोलभेडाको भाउ आकाशिएको छ, प्याजको भाउ आकाशिएको छ, अन्य तरकारीहरूको सागको भाउ आकाशिएको छ, अन्य तरकारीहरूको पनि अवस्था उस्तै छ। अब यो अवस्थामा पनि अब वास्तविक किसान हैन, अब जति हामी बजारमा तिरिराखेका हुन्छौँ त्यो वास्तविक किसान समक्ष पुग्दैन, त्यो रकम त्यो बिचको बिचौलियाको हातमा पुग्ने गरेको अवस्था पनि छ। अब तपाईँ एकजना बागवानी विज्ञ पनि हुनुहुन्छ, आफै पनि कृषक हुनुहुन्छ, यो विषयमा के भन्नुहुन्छ? सम्बन्धित निकाय होइन, अब तपाईँ सम्बन्धित निकायले यसको विषयमा अगाडि नबढ्दा होइन, बजार अनुगमन नगर्दा यस्तो भएको हो कि अथवा केही यसमा छ, बिचका बिचौलियाहरूलाई किन हामी परास्त गर्न नसकेको भन्ने कुरा पनि छ। किसानहरू यो विषयमा पनि निकै चिन्तित छन्, के भन्नुहुन्छ?
हो, अब यसमा के छ भने बिचौलिया र कृषक बिचौलिया नभए पनि कृषकले गोलभेडा चाहिँ खेतमै रहन्छ, खेतबाट उसले चाहिँ एक डोको आधी डोको एक मोटरसाइकलमा खेपेर साध्य छैन, जसको चाहिँ 2-4 रोपनी 5 रोपनी 10 20 कट्ठा गरे हुन्छ। त्यहाँ बिचौलियाले गएर त्यसलाई हामी कलेक्टर भन्छौँ, उसले सङ्कलन गर्छ। सङ्कलन गरेपछि अनि काठमाडौँ अथवा कहाँ लान्छ होइन, उसको ढुवानी उसकै हुन्छ होइन। त्यसमा उसले तर समस्या के छ भने हाम्रो राम्रो सिस्टम, हाम्रो चाहिँ कृषकको र बिचौलियाको चाहिँ अब चाहिँ सम्बन्ध, अनि बिचौलिया र चाहिँ तपाईँको चाहिँ होलसेलरको चाहिँ सम्बन्ध, होलसेलर र रिटेलरको सम्बन्ध, रिटेलर र चाहिँ उपभोक्ताको समस्या छ नि, यो सम्बन्ध चाहिँ तपाईँको राम्रो नभएको हुनाले तपाईँको अहिले भाउ चाहिँ जसलाई मन लाग्यो जे गर्दा नै भएको छ हेर्नुहोस् है। त्यसमा कृषकले अब अहिले त के छ भने कृषकले 70, 80, 90सम्म पाइरहेका छन्, नत्र भने पहिले कृषकले चाहिँ 20 रुपियाँ 30 रुपियाँ पाउँथ्यो, उनीहरूले 60 रुपियाँ बेच्थे है। त्यस कारण यो हुनाको कारण के भने हाम्रो
हुन्छ सर, म यो विषयमा पुनः आउँछु। कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ तनहुँदेखि हो सर। म कृषि कार्यक्रम यो फार्म दर्ता गरेर भैँसी बाख्रादेखि गोपाल प्रसाद श्रेष्ठ हो सर।
तपाईँको शुभ नाम भन्नुहोस् त। गोपाल प्रसाद श्रेष्ठ।
कहाँ हो
हजुर, तनहुँ भीमनाथ नगरपालिका।
हजुर गोपालजी, के छ तपाईँको समस्या, जिज्ञासा के छन्, तपाईँ राख्न सक्नुहुन्छ। आज विशेष गरेर हामी तरकारी यसै गरी फलफुलको विषयमा कुराकानी गर्दैछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। के छ तपाईँको जिज्ञासा, सिधै राख्न सक्नुहुन्छ डाक्टर साहबसँग।
हजुर
भन्नुहोस् भाइ, तपाईँको नाम के भयो?
गोपाल उहाँको नाम
गोपालजीलाई भन्नुहोस्, तपाईँको के समस्या तपाईँले देख्नुभयो?
सर, म एउटा अहिले उमेर अवस्था अलि घर्किँदै गएको भएर अहिले अब यसो घरमै बसेर खेती किसान तरकारी अनि यो नर्सरी सम्बन्धी काम गर्नको लागि इच्छा भएको हुनाले सर यसो सुझाव सल्लाह हजुरको चाहिँ आवश्यक भयो सर।
तपाईँ कुन ठाउँ पर्यो?
तनहुँ।
यो भीमनाथ नगरपालिका सर।
भिमालमा त मार्केट छ, तरकारीको नर्सरी कि फलफुलको नर्सरी?
फलफुल तरकारी सबै नर्सरी गर्ने एउटा दर्ता फर्म गरेर फर्म दर्ता गरेर भनेर सर।
होइन, तपाईँ त्यो नर्सरीमा त तपाईँ नर्सरी खोल्नु तरकारीको लागि त त्यति समस्या पर्दैन, सिजन सिजनको बिरुवा उमारेर बेच्ने हो। तर फलफुलको लागि तपाईँले चाहिँ के छ भनेदेखि त्यो तालिम लिनुपर्छ। हेर्नुहोस् है, कुन कुन फलफुलको कुन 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 महिनामा त्यसको ग्राफ्टिङ गर्ने, लेयरिङ गर्ने है, कटिङ गर्ने हुन्छ, अनि त्यसको रुट सिस्टम बनाउने भन्ने हुन्छ, त्यो सम्बन्धमा तालिम लिनुभयो भने सही हुन्छ।
हजुर
अथवा तपाईँले पहिले पनि तालिम लिइसकेको छ, तपाईँलाई ज्ञान छ भने त गर्नु राम्रो चिज छ। तर तपाईँले हेर्नुपर्छ के को माग बढिरहेको छ अहिले।
हजुर सर,
अब तपाईँको त्यो तपाईँको गण्डकी अञ्चलमा भनौँ न, तपाईँको चाहिँ यो चाहिँ नि तपाईँको तनहुँ, स्याङ्जा, गोर्खा, कास्कीमा के के तपाईँ एउटै त्यो आफ्नो गाउँलाई मात्रै बेचेर तपाईँ चाहिँ तपाईँलाई पोस आउँदैन, तपाईँले धेरै ठाउँमा बाँड्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ कुन फलफुलको
सुन्तला नर्सरी सर। अनि फलफुलहरूमा अब यहाँ चाहिँ यो 3000 फिट को उचाइमा छ क्या हाम्रो यो बस्ती गाउँ। त्यो भएर सर हजुरसित यसो अब यो दसैँपछि म
होइन, तपाईँले के गर्नुपर्छ भने तपाईँले सुन्तला गर्ने हो भने पहिले सुन्तलाको रुट स्टक चाहिँ कलमी गर्नुहोस्। यो बिजु बेच्नुभन्दा कलमी गरेर बेच्नुपर्छ। तपाईँले पैसा पनि राम्रो हुन्छ, कलमी गरेपछि तपाईँको रोग पनि कम हुन्छ अनि चाँडै पनि फल्छ। त्यस कारण त कलमी गर्नुपर्छ तपाईँले।
ए अनि यो
त्यसको लागि रुट स्टक चाहिन्छ। त्यो रुट स्टक चाहिँ 3-5 रुट स्टक भन्ने हुन्छ। त्यो सङ्कलन गर्नुहोस्, त्यो कार्तिकमै मङ्सिरमा चाहिँ बिउ राख्नुहोस्, नर्सरी सेड बनाउनुहोस् है, सानो सानो प्लास्टिक घरमा बनाउनुहोस्।
हजुर सर यो हामी
तपाईँ एकचोटि काठमाडौँ आएर यसो मलाई भेट्नुहोस् न, तपाईँको सुरु गर्नुभन्दा अगाडि दसैँ तिहारपछि है त, अनि म तपाईँलाई मैले जानेको कुरा सिकाउँला नि है त।
ए हस् सर, हस् सर, धन्यवाद। ल दसैँको धेरै धेरै शुभकामना सरलाई।
ल हुन्छ हुन्छ, धन्यवाद।
हस् सर, हस्।
हुन्छ गोपालजी, उहाँ हुनुहुन्थ्यो तनहुँबाट गोपाल श्रेष्ठ हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गऱ्यौँ र पक्कै पनि यदि तपाईँसँग पनि कुनै जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222 को माध्यमबाट प्रत्यक्ष तपाईँ आउन सक्नुहुनेछ र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र हामी त्यो जिज्ञासा मेटाउने प्रयास पनि गर्नेछौँ।
म पुनः डाक्टर साहबसँग आएँ। जस्तो अघि हामी बिचौलियाको कुरा गर्दै थियौँ, अब मैले भन्न खोजेको डाक्टर साहब, जस्तो अब बिचौलिया मोटाउने किसान दुब्लाउने भन्ने एउटा भनाइ नै छ। अझ हामी प्रत्यक्ष फिल्डमा जाँदाखेरि त्यो पनि देखिराखेका छौँ। यो विषयमा म थप चर्चा गर्नेछु। कोही दर्शक जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म इलामबाट हो।
हजुर, इलामबाट। तपाईँको शुभ नाम?
पुनम भट्टराई इलामबाट छ।
तपाईँको शुभ नाम अलिकति प्रश्न आएन।
पुनम भट्टराई।
सोनाम।
पुनम भट्टराई, पुनम।
ल भट्टराईजी, ठिक छ। तपाईँको ठ्याक्कै अगाडिको नाम अलिकति हामी बुझ्न सकेनौँ। तपाईँको जिज्ञासा के छ आज?
पुनम भट्टराई हो, पुनम भट्टराई।
हजुर हजुर, ठिक छ। तपाईँको जिज्ञासा के छ आज? हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। तपाईँ सोझै उहाँसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ है त भट्टराईजी।
सर नमस्कार।
नमस्ते।
सर, म इलामबाट गरेँ सरलाई।
भन्नुहोस्,
मैले त्यो इलाममा एउटा कोल्ड स्टोर चाहिँ बनाएको थिएँ सर, होइन?
के बनाउनु थियो?
कोल्ड स्टोर।
कोल्ड स्टोर चाहिँ बनाएको थिएँ इलाममा। अनि त्यो कोल्ड स्टोर बेगर यो सब्जी यसो व्यापार गरौँ भन्ने विचार गरेको सर, अलिक डिलरसिप राखेर। अनि यो कोल्ड स्टोर बेगर सब्जी व्यापार पनि अब कति साथीहरू डुबेको बुझ्छु। अब यो कोल्ड स्टोर सानो सानो कोल्ड स्टोर राख्न मिल्छ मिल्दैन के हुन्छ सर? अब यो विषय मिल्छ मिल्दैन सब्जी सम्बन्धी भएको कारणले गर्दा नि।
होइन, सानो ठुलो, सानो बनाए अलिक महँगो पर्छ, सानो ठुलो बनाए सस्तो पर्छ होइन।
हजुर
तपाईँले त्यहाँ कुन कुन तरकारी त स्टोर गर्नु, तरकारीको चाहिँ हेरेर हुन्छ। आलुको लागि हो भने भिन्नै चाहिँ त खालको बनाउनुपर्छ, अरू तरकारी हो भने भिन्नै पर्ने हुन्छ। सबै तरकारीको चाहिँ भण्डारण गर्दाखेरि आवश्यक तापक्रम भिन्नै भिन्न हुन्छ। त्यस कारण तपाईँले कुन तरकारी गर्ने हो त्यो तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारण सानो गर्नुभन्दा ठुलो, धेरै सानो नगर्नु, ठुलो गर्नुहोस्। तपाईँले कोल्ड स्टोर गर्दाखेरि त फाइदा हुन्छ, फाइदा होइन तपाईँले आफै विचार गर्नुहोस् होइन। त्यो सबै विचार अर्थ आर्थिक लाभ कति हुन्छ त्यो हेर्नुहोस्, लगानी कति हुन्छ त्यो हेर्नुहोस् है।
हजुर
त्यति गरिसकेपछि तपाईँ कोल्ड स्टोर गर्न सक्नुहुन्छ, राम्रो हुन्छ।
हजुर।
हो, खास गरेर त्यो इलाममा चाहिँ तपाईँको केमा गर्नु, तपाईँले केमा कोल्ड के कुन चाहिँ तरकारी अथवा चाहिँ बाली चाहिँ भित्र कोल्ड स्टोरमा राख्नु खोजेको तपाईँले?
अब सन्तोला भयो, अब हरेक सब्जीहरू, अब कच्चा पदार्थ जति सब्जीहरू हुन्छ नि सामान्यहरू पनि राख्न मिल्ला नि त, 2-4 दिन भए पनि, 10-12 दिन भए पनि। अब सन्तोलाहरू त अब लगभग 5-6 महिना राख्न मिल्छ होला। अनि त्यसले गर्दा चाहिँ कोल्ड स्टोरमा अब सानो सानो खालको।
तपाईँ यसको सुन्नु, यसको लागि तपाईँले नेपाल सरकारको खुमलटारमा छ यो चाहिँ तपाईँ पोस्ट हार्भेस्ट टेक्नोलोजी डिभिजन भनी त्यहाँ कन्ट्याक्ट गर्नु भने उनीहरूले केही सुझाव तपाईँलाई दिन सक्छ है। त्यो नत्र भने अब त्यो कोल्ड स्टोर सम्बन्धीमा मेरो अनुभव राम्रो छैन, दुःख नमान्नुहोस् होइन।
हजुर,
तर मलाई के थाहा छ भने प्रत्येक तरकारीको आफ्नो आफ्नो भण्डारण गर्दाखेरि आफ्नो आफ्नो तापक्रम रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसार तपाईँले बनाउनुहुन्छ। एउटा कोल्ड स्टोर बनाएर सबै तरकारीको म त्यो भण्डार गर्छु भन्नु चाहिँ अलि असजिलो हुन्छ है। त्यस कारण आलुको लागि भिन्नै हुन्छ।
जस्तो कति खर्चिलो हुन्छ सर त्यो कोल्ड स्टोर? कोल्ड स्टोर राख्नु चाहिँ कति खर्चिलो हुन्छ, कति लगानी?
खर्चिलो सुरुमा त खर्चिलो भइहाल्छ, फेरि बत्ती रेगुलर चाहियो तपाईँलाई है। तपाईँले सानो स्केलमा एउटा सानो गरेर हेर्नुहोस् तपाईँलाई कति फाइदा हुन्छ है।
हजुर
धेरै ठुलो नगरिकन आजकल एसी राखेर कोल्ड स्टोर हुन्छ होइन।
हजुर
तपाईँको सानो एउटा कोठा बनाउनुहोस्, मसँग एयर टाइट कोठा बनाउनुहोस्, त्यसमा एसी राखिदिनुहोस्।
हजुर।
त्यो चाहिँ एसीमा तपाईँ तापक्रम कति बढाउने घटाउने तपाईँलाई चाहिन्छ, त्यो अनुसार तपाईँ गरे पनि हुन्छ है। त्यस कारण तपाईँले चाहिँ
जस्तो हामीले सामान्य घर बनाएर त्यस्तोमा राख्नु सकिन्छ छैन सर?
सामान्य घरमा तपाईँको धेरै नै तपाईँको चाहिँ ऊ हुन्छ नि त, त्यो हावा छिर आउने जाने धेरै हुन्छ नि, तपाईँको धेरै प्वालहरू हुन्छ, धेरै चाहिँ तपाईँको चाहिँ हावा छिर्ने आउने जाने हुन्छ, सूर्यको लाइट आउने जाने हुन्छ है। त्यस कारण टाइट गर्नुपर्ने हुन्छ।
हजुर
टाइट गरेर चाहिँ बनायो भने त हुन्छ। सानो सानो घर बनाएको गर्नु न, के भयो 10 फिट बाई 15 फिटको घर गरेर हेरेर हेर्नु नि त्यसमा। तर गर्नुहुन्छ भने राम्रो हो, कोल्ड स्टोर गर्नु राम्रो हो। आलु गर्न सक्नुहुन्छ, सुन्तला गर्न सक्नुहुन्छ, तपाईँले तरकारी पनि केही तरकारी गर्न सक्नुहुन्छ है।
हजुर
त्यो राम्रो आइडिया हो तपाईँको।
हजुर
तर त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो गर्नु अगाडि तपाईँले यसमा सरकारले पनि त्यसमा केही अनुदान दिन्छ कि, तपाईँको ज्ञान केन्द्रमा जानुहोस्, केही अनुदान दिन्छ कि। अनि यसको प्रविधि सम्बन्धीमा चाहिँ खुमलटारमा नै छ, उसमा चाहिँ बगरमहल पनि छ है।
हजुर।
त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो दुई ठाउँमा कन्ट्याक्ट गर्नु के हो।
ए, त्यो सानो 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 कोल्ड स्टोर अब खुमलटारमा पनि छ?
खुमलटारमा त्यहाँ चाहिँ तपाईँको चाहिँ पोस्ट हार्भेस्ट भन्ने डिभिजन छ, त्यो डिभिजनमा कन्ट्याक्ट गर्नु भने तपाईँलाई केही थाहा हुन्छ क्या, कमसेकम चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोर कस्तो बनाउनुपर्छ, कस्तो हुनुपर्छ भन्ने हुन्छ क्या है।
ए हुन्छ सर, हुन्छ।
ल
अब म इलामबाट फोन गरेँ सरले, इलाम
ल ल, ठिक ठिक ठिक,
हुन्छ
पनि अब छ कोल्ड स्टोर चाहिँ
म पनि बुझ्छु, मलाई 5-7 दिनमा कन्ट्याक्ट गर्नुहोस्, म पनि बुझ्छु, बुझेपछि तपाईँलाई खबर गर्नु है।
इलाममा किन सञ्चालन भएन भनेर चाहिँ मैले जिज्ञासा कसलाई राख्ने भन्ने भइरहेको छु। त्यो पनि छ समस्या।
के अँ ठिक
इलाममा कोल्ड स्टोर चाहिँ बनाइयो होइन र, अब तर किन सञ्चालन भएन भन्ने कुरा छ क्या, त्यो पनि जिज्ञासा किन राख्ने भन्ने भइरहेको थियो क्या सर मलाई।
हो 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 हो,
अब त्यो चाहिँ अब नेपालमा राख्नुपर्ने कि नगरपालिकामा राख्नुपर्ने हो कि अब चाहिँ म खोजी गरौँ भन्ने चाहिँ लागिरहेको थियो क्या सर। बनाउनु चाहिँ निकै ठुलो कोल्ड स्टोर बनाएको थियो।
होइन, हुन्छ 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 हुन्छ, राम्रो राम्रो कुरा गर्नु पर्यो, ठिक छ।
हुन्छ, हस् भट्टराईजी, हुन्छ, फोन गर्नुभयो, धन्यवाद।
हुन्छ सर, हस् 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 सर।
हुन्छ, उहाँ हुनुहुन्थ्यो इलामबाट फोन गर्दै हुनुहुन्थ्यो र विशेष गरेर उहाँ कोल्ड स्टोरको विषयमा, शीत भण्डारणको विषयमा उहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो। जस्तो म अन्तिमतिर आएको छु, जस्तो अब म अघि पनि भने कि यहाँ बिचौलिया मोटाउने, किसान दुब्ल्याउने एउटा परम्परा छ नि, एउटा बसेको छ नि। अब कि त अब सरकारले त्यसलाई अब निराकरण गर्ने बाटोतिर लानुपर्छ, होइन भने त अब किसानसँग सिधा सम्पर्क गर्ने त बिचौलियै हुन्छ। अब त्यहाँ अब बिचौलियालाई कसरी अब तपाईँको किसानबाट कम नाफा राखेर दिने कि भन्ने कुरा पनि हुनसक्छ। अब यतातिर तपाईँको सुझाव के हुन्छ? किनभने तपाईँ पनि एकजना किसान हुनुहुन्छ, अझ यो क्षेत्रमा लामो अनुभव छ, पोख्त हुनुहुन्छ, के भन्नुहुन्छ? अब कोही दर्शक जोडिसक्नु भएको छ, म पहिला फोन लिन्छु, त्यस पश्चात म पुनः प्रश्नमा आउँछु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बागलुङबाट यामलाल कणेल हो।
हेमलाल कडेल।
हजुर
हेमलालजी, के छ तपाईँको जिज्ञासा, प्रश्न के छ? आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, तपाईँ सोझै उहाँलाई प्रश्न गर्न सक्नुहुनेछ है त।
हजुर, ल ल, हजुर सर, सरलाई नमस्कार।
नमस्ते भन्नुहोस्। अँ
म यो प्याजको बिरुवा जमाउने सिजन भयो सर।
अँ
प्याजको बिरुवाको माग पनि अत्याधिक छ, तर त्यो डाँठ कुहेर उम्रदा बित्तिकैको सानो बिरुवाको डाँठ कुहेर हामीलाई समस्या भयो हरेक वर्ष।
ल,
यसको निदान केही थियो कि भनेर।
तपाईँ बागलुङको कुन गाउँपालिका कुन गाउँ हो?
यो काँठेखोला गाउँपालिका 6 बागलुङको।
ल सुन्नुहोस् यहाँ, तपाईँलाई के छ भने यो चाहिँ बिउ चाहिँ ड्याम्पिङ अफ हुने सानो बिरुवाको रोग हो यो। सबै प्याजमा मात्रै होइन, प्याजमा, गोलभेडामा, भ्यान्टामा, काउली बन्द सबैमा आउँछ यो।
हजुर
पानी धेरै जम्यो भने धेरै आउँछ, सुक्खा धेरै भयो भने यो आउँछ है।
हजुर
त्यस कारण ड्याङ उच्च गर्ने, ड्याङ चाहिँ बिहारमा राख्ने।
हजुर,
त्यसो कारण त्यो गर्नुभन्दा अगाडि पहिले बिउ चाहिँ तपाईँ उपचार गर्ने, बिउ उपचार गर्ने, बिउ उपचार गर्न चाहिँ बिउ राख्नुभन्दा अगाडि बियाड तयार गर्ने। बियाड तयार भइसकेपछि मल खाद तपाईँ राम्रो हालिसकेपछि त्यसमा बियाडमा तपाईँको सेडोमोनाज भन्ने पाउँछ एउटा, सेडोमोनाज अथवा टाइगोडर्मा, त्यो चाहिँ 5 ग्राम 1 लिटर पानीमा हालेर बियाडमा चाहिँ बिउ छर्नुभन्दा अगाडि सर छरिदिनुहोस् है।
सेडोमोनाज। हजुर,
त्यसपछि अनि बिउ चाहिँ तपाईँको झिकेर 2 घन्टा चाहिँ घाममा सुकाउनुहोस् है। अनि सेडोमोनाज भन्ने त्यही विषा अर्ग्यानिक विषादीले तपाईँको चाहिँ बिउ उपचार गर्ने। 2 ग्रामले 1 केजी बिउलाई पुग्छ। 2-3 ग्राम सेडोमोनाज हाल्नु भने 2-3-4 ग्राम हाल्नु भने 1 केजीलाई पुग्छ। अब तपाईँको चाहिँ सेडोमोनाज पाउनु भने ट्राइकोडर्माले उपचार गर्नुहोस्। ट्राइकोडर्मा पाउनु भने अनि तपाईँ पाउनु भने बेबिस्टिन गर्नुहोस्। 2 ग्राम बिउले 1 केजी बिउलाई पुग्छ। यो सहित बिउ उपचार गरेर तपाईँको चाहिँ प्याजको बिउ लाइन लाइन बनाउनुहोस्, लाइन लाइनमा कोर्नुहोस्, अनि लाइन लाइनमा एक एक गरेर हाल्नुहोस्, उपचार गरेको बिउ हाल्नुहोस्। अनि मजासँग चाहिँ मसिनो माटोले पुर्नुहोस्। पुरिसकेपछि तपाईँको चाहिँ फेरि त्यो सेटोमोनाज एकचोटि फेरि एकचोटि मजासँग बिउलाई चाहिँ भिजाइदिनुहोस्, नुहाइदिनुहोस्। त्यो सेटोमोनाज भन्ने 4 ग्राम 1 लिटर पानीमा हाल्नुहोस्, बिहारमा छरिदिनुहोस्। अनि मजासँग चाहिँ परालले छोप्नुहोस् अथवा प्लास्टिकले छोप्नुहोस्। अनि 10-12 दिनमा यसो हेर्दै जानुहोस्, तपाईँको चाहिँ टुसा आउँछ, अनि त्यो झिकिदिनुहोस्। अनि बिउ उम्रिसकेपछि बेलुका 4 बजे बन्द गरिदिनुहोस्, बिहान 9 बजे खोलिदिनुहोस्। घाम लागेको छैन खोलिदिनुहोस्, घाम लागेको छैन पानी परेन भने फेरि छोपिदिनुहोस्। त्यसो गर्नु
खापो खोलेर निकाल्ने गर्नु पर्यो।
पऱ्यो पऱ्यो तपाईँ पऱ्यो पऱ्यो पऱ्यो।
अनि सर यो सेडोमोनाज त हाम्रो बागलुङमा पाउँदैन।
ट्राइकोडर्मा पाउँछ,
टाइकोडर्मा एकपटक त पाइएको थियो, अहिले पाइने क्या छ, बेबिस्टिन त पाइन्छ।
ट्राइकोडर्मा पाएदेखि अब बेबिस्नी पाइहाल्छ नि। बेबिस्नी गर्नु 2 ग्राम 1 केजी बिउलाई है।
हजुर, अनि पछि उम्रेपछि कति कति समयमा छर्ने बेबिस्टिन?
होइन, उम्रेपछि 2-3 पात आएपछि हाल्ने, उम्रिने बित्तिकै हाल्नु हुन्न, उम्रिने बित्तिकै हाल्ने बित्तिकै त्यो औषध विषादीले तपाईँको चाहिँ बिरुवा मारिदिन्छ। रोगले भन्दा पनि विषादीले मार्छ, टक्सिक हुन्छ।
हजुर
त्यस कारण बिरुवा उम्रेको 3टा जति पात भएपछि अनि मात्रै तपाईँले चाहिँ विषादी छर्ने। त्यसको लागि चाहिँ तपाईँले के गर्नु भने पहिले बिउ नै बिउ उपचार गर्नै पर्छ तपाईँले, अनि ब्याड उपचार गर्नै पर्छ। ब्याडमा नै त्यो सेटोमोनास, ट्राइकोडर्मा अथवा बेबिस्टिन हाल्ने, अथवा बिउलाई पनि त उपचार गर्ने। त्यो भयो भने तपाईँको रोग चाहिँ आउँदैन। पानी धेरै हिलो भएर नहाल्नुहोस्, पानी सुक्खा छ भने पानी हाल्ने, न धेरै हिलो भयो भने ड्याम्पिङ अफ हुन्छ है, जीवाणुहरू आउँछ है।
अनि एकपटक बियाड उपचारको पद्धति भनिदिनुहोस् त सर।
ल ब्याड मजासँग बनाउनुहोस्, खन्नुहोस्, जोत्नुहोस् है। 90 सेन्टिमिटर चाहिँ 1 मिटरको ब्याड चौडाइ गर्नुहोस्, लम्बाइ चाहिँ त्यो 2 मिटर गर्नुहोस्, 6 फिट गर्नुहोस्। अनि मजासँग गाई भैँसीको मल छ भने 1 वर्ग मिटरलाई अब तपाईँको 2 मिटर बाई 1 मिटर 2 वर्ग मिटर हो, 2 वर्ग मिटर कमसेकम चाहिँ 2 केजी पाकेको गाई भैँसीको मल अथवा पाकेको चाहिँ भर्मी कम्पोस्ट मजासँग हाल्नुहोस्। डिएपी चाहिँ तपाईँको चाहिँ हाल्नुहोस् त कमसेकम तपाईँको चाहिँ 8-10 ग्राम चाहिँ हाल्नुहोस्, पोटास 5-7 ग्राम हाल्नुहोस्। अनि मजासँग मसिनो माटो भइसकेपछि अनि चाहिँ लाइन गर्नुहोस्, लाइन मजासँग लाइन, एक लाइनबाट अर्को लाइन चाहिँ तपाईँको चाहिँ 4 उमल भनेको लगभग 10 सेन्टिमिटर 12 सेन्टिमिटर हुन्छ है। लाइन गर्नु, लाइन कोरी सिद्धिसकेपछि अनि चाहिँ बिउ चाहिँ मजासँग चाहिँ रोप्न तयार भयो।
हजुर
अनि त्यो बिउलाई चाहिँ तपाईँको सुकाउनुहोस्, घामबाट सुकाउनुहोस् 1-2 घन्टा। घाममा सुकाएपछि अनि त्यो बिउलाई फेरि 2 ग्राम बेबिस्टिन, तपाईँले ट्राइकोडर्मा सेटमा पाउँदैन भन्नुभयो, 2 ग्राम बेबिस्टिन तपाईँको 1 केजी बिउलाई बिउ उपचार गर्नुहोस्, सुक्खा बिउलाई उपचार गर्नुहोस्।
हजुर
उपचार गरिसकेपछि अनि मजासँग गरेर चाहिँ बिउ चाहिँ मजासँग छर्नुहोस् अथवा चाहिँ एक एक गेडा त्यो लाइनमा हाल्नुहोस्। अनि लाइनमा हालिसकेपछि अनि बिउलाई फेरि बेबिस्टिन फेरि पानीमा चाहिँ उ गर्ने, 2 ग्राम बेबिस्टिन 1 लिटर पानीमा हालेर त्यो ब्याडमा बिउलाई पनि ब्याडको माटोको सबैलाई भिनेगेर छर्नुहोस्।
हजुर।
अनि मसिनो गोबर मलले चाहिँ छोपिदिनुहोस्, मसिनो गोबर मलले छोड्नुहोस्। अनि माथिबाट प्लास्टिकले चाहिँ छोपे हुन्छ, घाँस झारपात सुकेको परालले छोपे हुन्छ। अनि माथिबाट पानी दिनुहोस्, पानी दिएन भने त उम्रिन कम उम्रिन्छ है। ल
ल हुन्छ त, धन्यवाद है त सर।
हुन्छ, यमलाल कडेल हुनुहुन्थ्यो, उहाँ बागलुङबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी कार्यक्रमको एकदमै अन्तिममा आएको छौँ। अझ मैले एउटा सानो प्रश्न पनि गरेको थिएँ, अब एक मिनटमा। अब जस्तो अब बिचौलिया मोटाइराखेको छ, किसान दुब्लाउँदै गएको छ, के सुझाव दिनुहुन्छ सरकारलाई, यो समस्या समाधान कसरी हुन्छ एक मिनटमा?
होइन, सरकारले कस्तो भनेदेखि चाहिँ एउटा नीति नियम त कानुन त बनाएको छ, त्यसलाई पालना गर्न सकेको छैन क्या। किनभने कृषकको खेतीदेखि लिएर कालीमाटी कृषकको खेती काठमाडौँ आउन्जेल चाहिँ त्यहाँ विभिन्न चाहिँ खेलाडी छन्। एउटा सङ्कलन एउटा कृषक भयो, कृषकले नि अनि फेरि चाहिँ एउटा सङ्कलनकर्ता भयो, त्यसले फेरि ढुवानी गर्ने भयो, त्यसले काठमाडौँ ल्याएर होलसेलर दिने भयो, होलसेलर फेरि रिटेलर दिने भयो, रिटेलरले उपभोक्ता दिने भयो। त्यो धेरै च्यानल भएको हुनाले त चाहिँ कृषकलाई चाहिँ नाफा कम देखेको हो। सबैले नाफा धेरै हाम्रो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि धेरै नाफा बिचौलियाले खायो भन्छ, वास्तवमा बिचौलियाले काम गरेर खाएको हो त्यो उसले चाहिँ धेरै नोक्सान गरेर खाएको छैन। कहीँ कतै कुनै कुनै बेमानीहरूले चाहिँ अलिक बढी खाएका हुन्छन्, नत्र भने सरकारको नियम त सरकारी काम कानुन के गर्न सक्दैन। कालीमाटीमा एउटा कुनै गोलुमा आइपुग्यो भने, तरकारी आइपुग्यो भने उसले त्यहाँ आइपुग्यो भने उसले 50 रुपियाँमा बेच्छ भने कृषकले उसले पाउँछ भने त्यो 50 रुपियाँमा कति पर्सेन्ट खाने त त्यो कालीमाटीको व्यापारले 10% खाने कि 5% खाने कि 7% खाने, त्यसलाई चाहिँ लागू गर्न अलिक सकेको छैन। त्यो मात्रै नत्र भने बिचौलियाले त्यहाँको चाहिँ उसको पनि परिवार पाल्न भने उसले पनि काम गरेको हुन्छ, लगानी उसको पनि हुन्छ होइन। त्यस कारण बिचौलियाले खायो मात्रै भन्ने होइन कि त चाहिँ त्यसमा चाहिँ हामीले कालीमाटीको व्यापारीले खायो भन्छ, वास्तवमा त्यो होइन क्या। कालीमाटीको व्यापारी आफै गएर चाहिँ त्यो धादिङ गएर किन्ने होइन, कालीमाटी व्यापारी आफै गएर चाहिँ हाम्रो चाहिँ चोबारा गएर किन्ने होइन क्या। त्यहाँ त उनीहरू चाहिँ तपाईँको के छ भने सङ्कलनकर्ता छ, सङ्कलनकर्ता ल्याएको रिसिभ गरेर सङ्कलनकर्ता पैसा दिने हो। त्यस कारण यसमा चाहिँ अलिकति कानुन पनि तपाईँको फितलो भएको, अनि तपाईँको बजार भनौँ त्यो बजार सेवा सम्बन्धीमा बजार सम्बन्धीमा चाहिँ राम्रो कडीभन्दा कडी चाहिँ कानुनलाई चाहिँ प्रयोगमा ल्याउने हो भने यो समस्या आउँथेन। अनि फेरि अर्को त भयो कृषकको पनि गल्ती छ, कृषकको पनि गल्ती, रोप्नु अन्दाज रोप्थ्यो जति पायो कृषक कसलाई बेच्ने भन्ने थाहा पनि छैन, एग्रिमेन्ट गरेको छैन, के पनि छैन। अनि मन पऱ्यो चाहिँ जब कुनै व्यापारीसँग एग्रिमेन्ट नगरिकन सम्झौता नगरिकन खेती गरेको छ भने त्यो कृषक धोका पाइहाल्छ। किनभनेदेखि व्यापारी यसको केही कोही दिने मान्छे छैन, किन्ने मान्छे छैन, मतलब मन परी भाउ मन लाए भाउ दिन्छु, त्यो बेच्नुपर्छ भन्ने ठान्छ क्या। त्यसको लागि चाहिँ त्यस्तो अवस्थामा चाहिँ सरकारले कृषकको पक्षमा बोलिदिने मान्छे चाहिँ भएन।
हुन्छ सर, हामी अन्तिममा आएको छौँ। किसानलाई अब जो तपाईँको शुभचिन्तक हुनुहुन्छ, अझ तपाईँलाई फोन गरेर सल्लाह सुझाव मागिराख्नुहुन्छ, उहाँहरूलाई कृपया तपाईँको टेलिफोन नम्बर छोड्न सक्नुहुन्छ।
ल हुन्छ, मेरो फोन नम्बर 9841 30 73 24। यो फोनमा तपाईँले कुनै पनि बेला मलाई चाहिँ फोन गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँको चाहिँ मैले जानेको चिज तपाईँलाई चाहिँ म एडभाइस गर्न सक्छु। धन्यवाद।
हुन्छ, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद केदार सर।
मेरो कृषि टिभीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, क्यामेराम्यानलाई पनि धन्यवाद, क्वेसन सोध्ने प्रश्न सोध्ने साथीहरूलाई पनि धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। र आज हामी विशेष गरेर फलफुल तरकारी खेतीको विषयमा हामी कुराकानी गर्यौँ। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।